सबैभन्दा पहिले यो तालिमको सफलताको शुभकामना दिन चाहन्छु। यो एउटा पत्रकारहरूको लागि एउटा ठुलो अवसरको रूपमा मैले यसलाई लिएको छु। त्यो अवसर मेरो लागि पनि हो भन्ने मैले ठानेको छु, किनभने अघि झलकजीको सबै कुरालाई मैले सदर गरेँ। यही नै हो हाम्रो अहिलेको वास्तवमा अवस्था। हामी कुन बेलादेखि अहिले कुन बेलासम्म आइपुगेका छौँ र कसको भूमिका कसरी अगाडि बढिरहेको छ। सबै क्रियाशील पत्रकार हौँ। ज्ञानका आफ्ना पाटा छन्, त्यो ज्ञानको पाटालाई हामीले समायोजन गर्दै अब अगाडि बढ्नुपर्ने एउटा अवस्था हामीले त्यो तयार गर्नैपर्छ र त्यसको नेतृत्व नेपाल पत्रकार महासंघ बाँकेले लिएको छ। बाँकेको नेतृत्व नवीनजीले लिनुभएको छ। उहाँको नेपाल पत्रकार महासङ्घमा अध्यक्षको जिम्मेवारीमा उहाँ आएदेखि नै रचनात्मक र सृजनात्मक कामहरू पत्रकार केन्द्रित हुँदै आएको छ। त्यसको लागि म नवीनजी लगायत उहाँको इन्टायर टिमप्रति म टिमलाई बधाई पनि दिन चाहन्छु र यस्तै क्रियाकलापको चाहिँ म शुभेच्छा पनि राख्छु र त्यसको सफलताको पनि शुभकामना दिन चाहन्छु। र आचार संहिता भनेको नैतिकतामा बाँधिने कुरा हो। यसले कानुन पनि सम्बोधन गर्छ, तर यो कानुनभित्रको चाहिँ नि विषय नभएकोले नैतिकताभित्रको विषय हो। तर यो नैतिकता गुमायो भने भोलि पत्रकार महासङ्घ कानुनी दायरामा आउन सक्ने सम्भावना हुन्छ। त्यसैले यसमा छुट छैन। डिजिटल मिडियामा चाहिँ आफ्नो क्षमता अनुसारको चाहिँ तपाईँहरूले आफ्नो दक्षता स्किल अगाडि बढाउँदै जानुहोला। प्रशिक्षकले जति सिकाउनुहुन्छ त्यो कुरा राम्रोसँग सिक्नुहोला। म पनि सहभागी हुने, यदि मौका मिल्यो भने सहभागी हुनेछु भन्ने नम्र निवेदन गर्दै यो कार्यक्रम, यो तालिमको अभिमुखीकरणको सफलताको पुनः शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। र यो अवसरको लागि नवीनजी लगायत इन्टायर टिम नेपाल पत्रकार महासङ्घलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।